तर्फबाट स्वीकार्नुहोस्। न्यानो नमस्कार। मैले यहाँ केही कुराहरू स्मरण गर्नै पर्ने हुन्छ। 2012 जुन 15 तारिक नेपाली महिला समाजको स्थापना भयो र स्थापना गर्नु योगदान पुर्याउनु हुने महामहिम डाक्टर माया कुमारी शर्माज्यू आज यहाँ हुनुहुन्न, तर मैले उहाँको नाम नलिँदाखेरि अपुरो रहन्छ र मैले उहाँलाई सम्झन चाहेँ। यहाँहरू सम्पूर्णको तर्फबाट तालीले उहाँलाई धन्यवाद दिनुहुन अनुरोध गर्दछु। संस्था नेपाली महिला समाज जन्माउने क्रममा धेरै बाधा अडचनहरू आए, त्यो त अघि नै हाम्रा आदरणीय रामहरि गैरे दाजुले पनि भनिसक्नु भएको छ। तर फेरि पनि धेरै दुःख कष्ट बावजुदको साथ पनि आज हामी दोस्रो अधिवेशनको सङ्घारसम्म आइपुग्दाखेरि सहयोग गर्नुहुने सहयोगी सम्पूर्ण प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सहयोगी महानुभावहरूलाई हृदयदेखि नै म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। भन्नै पर्दाखेरि अब नेपाली महिला समाजमा आज दिदीबहिनीहरूको न्यून उपस्थितिको धेरै वक्ताहरूले असन्तुष्टि व्यक्त त गर्नु भएको छ र ध्रुव सत्य तितो यथार्थता यो पनि हो। आजको मात्रै नभएर हरेक कार्यक्रमहरूमा उहाँहरू न्यून उपस्थिति नै रहनुहुन्छ। दिदीबहिनीहरू मात्र तीज कार्यक्रममा उहाँहरू अटै नअटै उपस्थित हुनुहुन्छ। यसको मैले धेरै तह तब्काबाट धेरै एङ्गलबाट मैले उहाँहरूलाई रिड गरेँ र यो रिड गर्ने क्रममा कतिपय त मैले भन्नै पर्ने हुन्छ, दाजुभाइ तथा दिदीबहिनीहरूले गुनासो नगरिदिनु होला, मैले तितो यथार्थता र सत्यतालाई मैले आज यहाँ पोख्नै पर्छ। र महिला समाजमा दिदीबहिनीहरू किन आउनुहुन्न, कता कता मैले रेखाले नसमेटेको भन्ने कुराहरू पनि यहाँ आएको छ। दिदीबहिनीहरूलाई मैले कहाँ र कसरी किन समेटिन भन्ने कुरा मलाई मात्रै थाहा छ। म हस्पिटलमा काम गर्छु, बिरामी हुनुभएका बेडमा भर्ना हुनुभएका दिदीबहिनीहरूलाई पनि मैले नेपाली महिला समाजको सदस्यता वितरण गरेको छु। त्यो त अब तपाईँहरूलाई मैले भिडियो रेकर्ड दिन सक्दिनँ, तर मलाई थाहा छ अनि सदस्यता लिने दिदीबहिनीहरूलाई थाहा छ। अनि कतिपय त हाम्रो कार्य समितिको सदस्य दिदीबहिनीहरू नेपाल चाहिँ अब घर फिर्ती हुँदाखेरि सदस्यता पूर्ति गर्दाखेरि नयाँ दिदीबहिनीहरू आउनुहुन्छ, कता कार्यक्रममा हामी लान्छौँ, एक दिन दुई दिन भेट हुन्छ, अनि कार्यक्रममा दाजुभाइहरूसँग भेट हुन्छ, फोन नम्बर लेना देना हुन्छ, अनि त्यो दिदीबहिनीको मालिक धनी त्यही दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू नै हुनुहुन्छ। त्यसको जिम्मेदार तपाईँहरूले पनि लिनुपर्छ। र तपाईँहरू थोर बहुत दाजुभाइहरूले यहाँनिर आएर स्टेजमा आएर कतै जाँदाखेरि भाषणमा भन्नुहुन्छ नेपाली महिला समाजले यसो गर्यो उसो गर्यो समेट्नु सकेन, तर तपाईँ दाजुभाइहरूले नै नेपाली महिला समाजमा नजा भन्ने आदेश पनि तपाईँहरूले नै दिनुहुन्छ। यदि त्यसरी होइन भनेदेखि तपाईँहरू खुल्ला रूपमा साँच्चै नै तपाईँहरूको दाहिने हात चाहिँ छातीमा राखेर भन्नुहोस् र पुर्याइदिनुहोस् नेपाली महिला समाजको कार्यक्रममा आज किन पुर्याइदिनु भएन तपाईँहरूले। र धेरै मित्रहरूले मलाई दाजुभाइहरूले भन्नुभएको छ कि पुरुषलाई चाहिँ मानर्थ सदस्य दियो, तपाईँहरूको श्रीमतीलाई लिएर आउनुहोस् न, मानर्थ सदस्य प्रदान गर्नु सक्ने किसिमको एउटा चाहिँ त्यो हैसियतको एउटा नेपाली महिला भएको हैसियतले केही भूमिका निर्वाह गराउने चाहिँ वातावरण सिर्जना गराइदिनुहोस्। अवश्य उहाँहरूले मानर्थ सदस्यदेखि लिएर हर कुरा पाउनुहुन्छ। महिला समाज त्यति कन्जुसाइ गर्दैन महिला समाजले। अब फेरि पनि मैले यहाँहरूलाई हकारेको जस्तो लाग्छ होला, होइन मैले हकारेको नै यो मेरो एउटा स्वभावै हो, अलिकति हाई जान्छ र तितो यथार्थता पोख्दाखेरि दुःख पनि लाग्छ, किनभनेदेखि अब भन्नै पर्छ कस्तो कस्तो स्थिति अवस्थामा दिदीबहिनीहरूलाई उद्धार गरेको छ नेपाली महिला समाजले। त्यो त मिडियाले पनि अलिकति कन्जुसाइ गरेकै हो। हर सङ्घ संस्थाले महिला समाजलाई माया पनि गर्नुभएको छ, कुनै क्षेत्रबाट भने कुनै क्षेत्रबाट अलिकति नेग्लिजेन्सी पनि गर्नुभएको छ। नेपाली महिला समाजले एनआरएन एनसिसी कतारभन्दा घटी काम गरेको छैन, अन्य सङ्घ संस्था जति नै सराबरी काम गरेको छ। म यति पनि तुलना गर्न सक्छु। र यस्तो स्थितिमा पनि घरबाट पनि रेस्क्यु गरेर नेपाल फिर्ती पनि गराएको छ नेपाली महिला समाजले। सायद त्यो काम अरू सङ्घ संस्थाले गर्नु भएको छ छैन मलाई आफूलाई थाहा छैन, तर मैले गरेको नेपाली महिला समाजले गरेको चाहिँ तितो र सत्य यथार्थता यहाँहरूलाई म भन्न चाहन्छु। अर्को कुरा, महिला दिदी बहिनीहरूले धेरै किसिमको फोन गर्छन्। उहाँहरू जब प्रेग्नेन्ट हुनुहुन्छ अनि त्यहाँदेखि महिला समाजको सहयोग चाहिन्छ उहाँहरूलाई। त्यतिखेर भन्नुहुन्छ कि मलाई त महिला समाज थियो भनेर थाहा थिएन, फल्ना दाजुले फोन नम्बर दिनुभएको, तपाईँहरूले त टिकट दिनुहुन्छ अरे, सहयोग गर्नुहुन्छ अरे, ल म त फल्ना पीडित हुँ, यस्तो यस्तो भयो, थाहा थिएन, यस्तो भइगयो। हेर्नुहोस्, भर्खरै एक एक हप्ता दुई हप्ता अगाडि मात्रै पनि यस्तो किसिमको फोन आएको थियो। यस्ता किसिमको फोनहरू फोन नम्बर दिनु सक्ने दाजुभाइहरूले त्यो दिदीबहिनीहरूलाई किन महिला समाजमा आबद्ध गर्नु सक्नु भएन? प्रश्न नम्बर 1 तपाईँहरूलाई, यो जिम्मा तपाईँहरूको दायित्व र कर्तव्य हो कि होइन? यदि नेपाली महिला समाजलाई तपाईँहरूले अम्ला उठाउने दायित्व र कर्तव्य छ भने नेपाली महिला समाजलाई जोगाउनको लागि मलजल गर्ने दायित्व कर्तव्य तपाईँहरूले पनि लिनुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो। र फेरि पनि अब अघि हाम्रा एउटा अतिथिज्यूको मन्तव्यमा अलिकति केही मैले उत्तर दिनै पर्ने कुराहरू राख्नु भएको थियो, त्यो सायद उहाँको बुझाइ गलत भएको होला जस्तो मलाई लाग्छ। नेपाली महिला समाजले कतार नेपाली एकता समाजलाई कहिल्यै पनि दोषारोपण गरेको छैन। हुनसक्छ उहाँले के मेरो नेपाली महिला समाजको मुखपत्र प्रवासी नारी सन्देशमा केही गाली गलौचाहरू गरेको थियो भनेर भन्नुभएको छ। नामै तोकेर लेखेको छ भने हजुरले ल्याउन सक्नुहुन्छ। हुनसक्छ लेखमा कसैसँग मिल्दो जुल्दो हुनसक्छ, कसैलाई मेल खायो होला, त्यसमा तपाईँहरू आफूले नै मलाई नै भनेको भनेर चाहिँ कितान गरेर यसरी मन्तव्यको रूपमा भन्नुहुन्छ भने त्यो म केही पनि भन्न सक्दिनँ। यदि नामै लेखिएर लेखहरू लेखिएको छ भनेदेखि लिएर आउन सक्नुहुन्छ। र अर्को कुरा, तिजमा पनि खै के भन्दै हुनुहुन्थ्यो, अब तिजमा खै त्यस्तो कुनै पनि किसिमको एउटा त्यस्तो दस्तावेज के के हामीले पढेका थिएनौँ। तिजमा सिर्फ स्वागत मन्तव्य शुभकामनाहरू राखिएको थियो। सायद कुन शुभकामनामा यस मन्तव्यमा हजुरहरूसँग या कोहीसँग मिल्दोजुल्दो हुन गयो होला, त्यसमा पनि तपाईँहरूले हामीलाई नै भन्यो भनेर कसरी भन्नु सक्नुभयो? त्यसको जवाब, त्यसको उत्तर आफै तपाईँहरू नै भागीदारी हुनुहुन्छ भन्ने पनि म यहाँहरूलाई भन्छु। र साधारण सदस्यताको बारेमा यहाँहरूले कुरा उठाउनुभयो। साधारण सदस्यता हामीले धेरै बाँडेका छौँ। म रकम पनि भन्न सक्छु। हामीले सदस्यता शुल्क 10 रियाल र सदस्य आइडी कार्ड, सदस्यता आइडी कार्ड बापत 15 रियाल लिने गरेका छौँ र टोटल 25 रियाल हो। र 118 जना साधारण सदस्यता वितरण गरिएको छ। साधारण सदस्यता वितरण गर्नु जाँदाखेरि पनि मेरो त मान्छेलाई सोध्नुपर्छ भन्नुहुन्छ दिदीबहिनीहरूले। तपाईँहरूले किन सम्झाउनु सक्नुहुन्न? साथ बहिनी नेपाली महिला समाज यस्तो यस्तो यो समयमा यसरी दुःख आपत घडीमा चाहिँ यसरी काम आइलाग्छ, यसरी साधारण सदस्यता लिनुहोस् न भन्दा ल हुन्छ दिदी, म मेरो आफ्नो साथीलाई सोध्छु है अनि भनेर भन्छन्। अब त्यस्ता दिदीबहिनीहरूलाई कसरी साधारण सदस्य दिने? जसलाई सम्झाउँदाखेरि बुझाउँदाखेरि उहाँहरूले साधारण सदस्य 25 रियाल 10 रियाल तिरेर लिन सक्नुभयो, 118 जनालाई दिएका छौँ। र साधारण सदस्य बापत शुल्क त्यहाँनिर देखिएन भन्नुभयो। यहाँहरूले हेर्न सक्नुहुन्छ नम्बर 15, नम्बर 44, नम्बर 146मा र सम्पूर्ण टोटल साधारण सदस्यताबाट आएको कुल रकम पनि म यहाँहरूलाई भन्न सक्छु 2410 रियाल हो। र त्यो कतिपय चाहिँ पहिलो अधिवेशनमा हामीले चाहिँ भनिसकेका छौँ, पढिसकेका छौँ, देखाइसकेका छौँ र त्यसलाई कटौती गरेर बाँकी 2 वर्षदेखि यताको मात्रै हामीले आज यहाँनिर वाचन गरेका छौँ र लेखेका पनि छौँ। 3टा नम्बरमा तपाईँहरूले पाउन सक्नुहुन्छ, 15 नम्बर, 44 नम्बर र 146 नम्बरमा पाउन सक्नुहुन्छ साधारण सदस्यता वितरण गरेको। अब फेरि पनि म यहाँ केही वैचारिक तथा सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूलाई के आग्रह गर्छु भने तपाईँहरूसँग पनि विभाग छ, महिला विभाग छ। तपाईँहरूले त्यो महिला विभागलाई पनि एउटा विशुद्ध रूपमा चाहिँ विशुद्ध एउटा नेपाली महिला भएर नेपाली महिला समाजमा आबद्ध भएर काम गर भनेर चाहिँ आग्रह गरिदिनुहोस् र सदस्यता यताउता मात्रै वितरण गरेन भनेर त्यो मात्रै नऔल्याइदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। किनकि हामीले हर क्षेत्रमा सुख दुःख गरेर हामीले पनि काम गरेका छौँ, गर्दै आएका छौँ र भोलिका दिनमा पनि गर्दै जानेछौँ भन्दै र अन्तमा फेरि पनि यो नेपाली महिला समाजलाई लगभग 5 वर्षको अवधि भयो होला। 5 वर्षसम्म नेपाली महिला समाज तथा रेखा राई भनेर माया गरेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। किनकि म यहाँहरू सबैको नामहरू लिइराख्न म एकदमै असमर्थन छु, किनकि अनकाउन्टेबलमा दाजुभाइहरूले विशेष गरेर हामीलाई ट्रान्सपोर्टेसन चाहिँ सहयोग गर्नुभएको छ र अब काउन्टेबलमा हुनुहुन्छ त्यस्तै विभिन्न क्षेत्रबाट काम गर्नु सघाउनेहरू हुनुहुन्छ। म हाम्रा डम्बर बहादुर लिबाङ लिम्बू सरलाई सम्झिन चाहन्छु, आदरणीय केल विक्रम थेबे दाजुलाई, थर्चा सरज्यूलाई, जस्तै हामीलाई सघाउनु हुने यस्ता धेरै दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र म मेरो यो 2 वर्षे कार्यकालमा सघाउनुहुने सम्पूर्ण मेरा टिमका दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्ततः आज बनिने नयाँ कार्य समिति एकदमै राम्रो बनियोस्, होइन, राम्रो बनियोस् र मैले गर्नु नसकेका मेरा चाहिँ कार्य अवधिमा मेरा नेतृत्वमा कामहरू हुन नसकेका बाँकी कामहरू र योभन्दा अझ धेरै कामहरू तीव्र गतिमा बढाएर लैजानु सक्नुहोस् भन्ने पनि हार्दिक शुभकामना दिन चाहन्छु यहाँहरूलाई। र यति भन्दै फेरि पनि प्रत्यक्ष या अप्रत्यक्ष रूपबाट सहयोग गर्नुहुने सहयोगी महानुभावहरूलाई मेरो हृदयदेखि नै र नेपाली महिला समाज सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन।